आज हामी जाँदैछौँ धम्पुस। म, दाई, भाउजू अनि दिदी। सायदै हामी चारजनाको एकैचोटि चाहिँ यो फर्स्ट ट्रिप हो। हामी पोखराबाट दिउँसो लगभग 3:30 बजे हिँडेको थियौँ। मौसम पनि एकदमै खुलेको थियो। अनि हामी हेम्जा सकिसकेपछि चाहिँ राइट साइडतिर लाग्यौँ। धम्पुस जाने बाटो चाहिँ त्यति खराब चाहिँ छैन है, यत्तिको बाटो चाहिँ हुनैपर्छ। हामी करिब करिब 1.5 घन्टाको राइडपछि हामी पुग्छौँ नयाँ चौतारी अनि यहाँबाट सुरु हुन्छ हाम्रो ट्रेक। यति बेला चाहिँ हामी ठ्याक्कै धम्पुस नयाँ चौतारी भन्नेमा आयो होइन। पोखराबाट चाहिँ लगभग 1 घन्टाको राइड गरेपछि यहाँ आइन्छ भनेको लगभग 1 घन्टाभन्दा थोरै बढी लाग्यो कि हामीलाई चाहिँ है। अब हल्का फुल्का बाटो चाहिँ खराब रहेछ। यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु भयो। यहाँ चाहिँ पिपलको पातमा कलेक्सन, रियल पिपलको पात नै हो रे यो, भगवान् गौतम बुद्ध। अब चाहिँ हामी यहाँ चट्ट बसेर पहिला खाजासाजा खाइन्छ होइन। अब हाम्रो यहाँबाट चाहिँ हाम्रो ठ्याक्क ट्रेकिङ सुरु भयो है। ट्रेकिङको लागि लौरोहरू के भन्छ लट्ठीहरू यताउतै अर्ग्यानिक पनि पाइँदो रहेछ है। यो सबै खालको पाइँदो रहेछ, यो सबै भाडामा होला है। अब चाहिँ हामी यहाँ टक्क चाउचाउ साउचाउ खाएर जाने हो।
भाइ, मेरो दोस्रो प्रस्तुति भएको रे आज।
हामी चाहिँ होइन हो यहाँ बसेर चाहिँ खाजा खाइयो है। अब चाहिँ हामी लागिन्छ। अगाडि अगाडि गइसक्नु भएको छ, म चाहिँ अलि पछाडि पछाडि नै छु होइन। अब चाहिँ दगुर्नुपर्छ, यति छिटो दगुर्नुपर्छ अरे है। अब चाहिँ यहाँबाट लगभग 1 घन्टाको चाहिँ ट्रेक हिँड्नुपर्छ अरे। मलाई हिँड्न भने चाहिँ अल्छी लाग्छ साँच्ची हो है। थाहा छैन अब कसरी पुगिन्छ। अब चाहिँ यहाँबाट सिधै सिधै वहीँ गएपछि मात्रै घर छ अरे, बिचमा कतै घर पनि छैन अरे। ओहो, यो सब लालीगुराँस हो है। यो वनमा जति पनि छ नि यो सबै लालीगुराँस हो है गाइज। तपाईँहरू चाहिँ होइन ठक्क हिँड्दा हिँड्दै यस्तो मेरो ब्याकग्राउन्डमा देखेको छ नि होइन, यस्तो मजाको घाँसे मैदानमा नै आउनुहुन्छ है। हस्, यति थोरै छ होइन, तर क्या बवाल दामी छ यार। के हो यो बिचमा कुवा हो? मेबी कुवा ए होइन, लाइक यहाँ कुवा जस्तै छ है। ऊ वहाँ माथि भैँसी पनि चरिरहेको छ, मजा आयो यार, कति आनन्द छ है। ऊ त्यहाँ राँगो रहेछ, यहाँ भैँसी छ होइन, आनन्दले चरिरहेको छ। मार्न आयो क्या? ओए ए डराउनु दियो त यार। हामी ट्रेकिङ हिँडेको लगभग लगभग अहिले आधी घन्टा हुन लाग्यो होइन। मौसम चाहिँ यस्तो शीतल छ धन्न, कुहिरो पनि लागिरहेको छ, तर पसिना बवाल आइरहेको छ। दाइ भाउजू चाहिँ उहाँ तल हुनुहुन्छ होइन, म चाहिँ थोरै अगाडि छु। मेरो अगाडि चाहिँ यहाँ दुईजना चाइनिज हो कि कोरियन है, चर्को चर्को बोल्दै हिँडिरहेको थियो कि। यो ठाउँमा जुका चाहिँ बेस गरी लाग्थ्यो अरे, तर आज दिउँसोभरि घाम लागेको अरे, त्यही भएर जुका चाहिँ यता खासै लागेको छैन। मलाई अहिलेसम्म एउटा लागेन होइन, कतै चिलायो भने नि फेरि जुका लाग्छ कि भनेर हेर्नुपर्छ। रमाइलो छ जे होस् है। ठ्याक्क दिउँसोमा हिँडेर दिउँसो पोखराबाट हिँड्ने अनि बेलुका ठ्याक्कै घाम अस्ताएपछि ट्रेकिङ गर्ने तरिकाले हिँड्ने भने बवाल हुँदो रहेछ। अघिसम्म मैले होइन जुका लाग्दैन भनेर भिडियो बनाइरहेको थिएँ, अहिले मेरो हात हातमा हिँडिरहेको छ क्या जुका, दाइको छातीमा हिँडिरहेको छ है। एउटा बेइज्जती रहेछ कि जुको, हेर्दा हेर्दै पस्यो जुत्ताभित्र कता गयो गयो। त्यसलाई अहिले एकछिनपछि गएर उच्च स्तरीय छानबिन समिति बनाएर त्यसलाई निकाल्ने बाहिर। यस है हिँड्दै हिँड्दै थाक्यो यार। एउटा चाहिँ यहाँ रहेछ है, के हो यो, एउटा घर रहेछ। त्यो मस्त कुहिरो लागेको छ होइन यो ठाउँमा। अनि यो चाहिँ एकदम धेरै लालीगुराँस रहेछ कि यहाँनिर चाहिँ सब लालीगुराँस लालीगुराँस छ। हेर त यहाँ लागेको यो, ए भाइ जति निस्किँदा मारिन तँलाई। अर्को यहाँ कहाँ देखेको थिएँ कि गइसक्यो, कहाँ छिरिसक्यो ए आमा कहाँ हो यार। मलाई मेरो दाइले भन्नु थियो कि रक्तदान गर्नुपर्छ होइन बेला बेलामा, हार्ट एट्याकबाट बचिन्छ भनेर। मैले पढ्न पनि पढायो त्यसरी नै। आज मैले खत्रै रक्तदान गरेँ, 2 दिनपछि रक्तदान गर्ने भनेको मैले आएर गर्दिनँ। ओ my God, यहीँ गरिसकेँ। हामी चाहिँ अब आउन आउनु लाग्यो जस्तो लागिरहेछ, अलिअलि घरहरू देखिरहेको छ है। लगभग आधी घन्टाभन्दा बढी चाहिँ हामी टोटल्ली मान्छे बिनाको जङ्गलमा हिँड्यो। ओ my God, Australian camp ए ल है, यो रहेछ ल। हामी ठ्याक्क आउने पनि पानी पनि आएछ है, ठ्याक्क रात पनि पऱ्यो, पानी पनि परिरहेछ हल्का फुल्का। अब हामी चाहिँ अहिलेसम्म हामीले होटल बुकिङ चाहिँ गरेको छैन, अब चाहिँ हामी होटल बुकिङ गरिन्छ है। हामी यो अस्ट्रेलियन क्याम्प के हो, अब हामी यहाँबाट छिर्यो है भित्र। ओके, हामी रुममा आइसक्यो होइन।
उताको त त्यस्तो त गुम्मै थियो कहाँ सुत्ने हो?
ल हेलो गाइज, ल
कहाँ यहाँ?
ए किसान दाइ सुत्नुहुन्छ कि भुइँमा सुत्न बेस गरी मनपर्छ दाइलाई।
घर जाँदा त्यत्रो बेड हुन नि, म यहाँ उछालो सुत्नु गाडी।
ल अब चाहिँ हामी है लुगा सुगा राखिन्छ, मस्त आइयो जे होस्।
मैथेको पाखो माग्न पर्ने छोड्नु भन्छ।
तर मैले यति छिटो आइन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है। ल गाइज, यति बेला चाहिँ हामी नेचुरल टाउमा छौँ होइन, जे होस् बवाल दामी देखिरहेको छ। दिदी, ए दिदी, कस्तो भयो ट्रेकिङ
ट्रेकिङ के भने हाइकिङ हो त्यो।
हाइकिङ? जेसुकै तर बवाल मजा आयो एकछिन त। तर हामी यस्तो कि छिटो हिँड्यो कि, तर ठिक्क भयो कि यहाँ आउने रात पनि पऱ्यो होइन, पानी पनि पऱ्यो कि, त्यो प्लास्टिक भोलेर फिर्ता हार्ने।
पानी पनि परिरहेको 100 रुपियाँ जस्तो लाग्छ, 100 रुपियाँ।
ओके, अब चाहिँ हामी भर्खरै आइयो है, अब फ्रेस भइन्छ।